युक्रेन युद्धमा दोस्रो विश्वयुद्धका हिटलर झैं रुसी शासक भ्लादिमिर पुटिन एक सर्वाधिक शक्तिशाली र महत्वाकांक्षी शासकका रूपमा देखिएका छन्। सन् 1991मा सोभियत संघको विघटनपछि रुस लोकतान्त्रिक राज्य प्रणालीमा अभ्यस्त हुँदै जाने विश्वास गरिन्थ्यो, तर रुसले कसैले कल्पना नगरेको विचित्रको बाटो रोज्यो। त्यहाँ लोकतन्त्र छैन भनौं नियमित चुनाव हुन्छ, लोकतन्त्र छ भनौं विगत 24 वर्षदेखि भ्लादिमिर पुटिन निरन्तर सत्तामा छन्। उनले मानव जातिको इतिहासमै निर्वाचित तानाशाहीको एक नयाँ अध्याय निर्माण गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रू'स यु'क्रेन युद्धको कारण र सम्भावित चार परिणामहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसो त रुसी राष्ट्रपति शासक भ्लादिमिर पुटिनले युरोपको दोस्रो ठूलो देश युक्रेनमाथि गत फेब्रुअरी 24मा हठात आक्रमणको सुरुवात गरेका होइनन्। यसको पृष्ठभूमि लामो छ। युक्रेन युद्धको अन्तर्यलाई बुझ्न युक्रेनको पृष्ठभूमिलाई बुझ्नुपर्ने हुन्छ, मतलब युक्रेनको इतिहासलाई नै सरसर्ती निहाल्नुपर्ने हुन्छ। पुटिनको दृष्टिकोणमा युक्रेन एक भिन्नै देश होइन, यसको भिन्नै मौलिकता, राष्ट्रियता र सार्वभौम सत्ता छैन। पुटिन भन्छन्, युक्रेन एक फेक नेसन हो जो इतिहासका केही कालखण्डमा रुसी साम्राज्यको अभिन्न अङ्ग थियो। सन् 1990को दशकका जटिल घटनाक्रमको उपयोग गर्दै पश्चिमाहरूले युक्रेनी राष्ट्रवाद जन्माएका हुन्। तसर्थ पुटिनको नजरमा युक्रेन युद्ध युक्रेनको सार्वभौम सत्ता विरुद्ध रुसी आक्रमण होइन, रू'स यु'क्रेन एकीकरणको एक नयाँ राष्ट्रवादी युद्ध हो, देशको पुनः एकीकरण अभियानको प्रारम्भ हो। कतिपयको विश्लेषण छ, युक्रेन युद्धमा रुस सफल भयो भने अर्को रुसी आक्रमण कजाकिस्तानमाथि हुनेछ। तर युक्रेनी जनता पुटिनको यो तर्क स्वीकार गर्न तयार छैनन्। उनीहरू युक्रेनलाई भिन्नै देश र भिन्नै राष्ट्रियता मान्दछन्। युक्रेनी राष्ट्रियताको आधार युक्रेनी भाषा र मनोविज्ञान हो, जो रुसी भन्दा भिन्नै छ। उनीहरू युक्रेनी राष्ट्रियताका लागि लड्न र मर्न पाउनु वीरता र आत्मगौरवको विषय ठान्दछन्। स्वयं रुसभित्र यो विषयमा दुई प्रकारको दृष्टिकोण पाइन्छ। एक खालका रुसीहरू युक्रेनबारे आफ्ना राष्ट्रपति पुटिनको जस्तै धारणा राख्दछन् भने अर्को खाले रुसीहरू रुसले युक्रेन राष्ट्रियता र सार्वभौम सत्तालाई स्वीकार गर्नुपर्ने ठान्दछन्। युक्रेनमाथि आक्रमण गरेर पुटिनले अनावश्यक युद्ध निम्त्याएको र मानवता विरुद्ध अपराध गरेको ठान्दछन्। विश्व मानचित्रमा रुस र युक्रेन। रुस युरोपको मात्र होइन, संसारकै सबैभन्दा ठूलो देश हो। रुस बहुमहादेशीय देश हो। सन् 1991 अघि सोभियत संघ संसारकै सबैभन्दा ठूलो क्षेत्रफल भएको देश थियो। सोभियत संघको विभाजनपछि 15वटा देश बने, तर पनि रुस संसारको सबैभन्दा ठूलो देश नै रह्यो। रुससँग विशाल 1,70,98,274 वर्ग किलोमिटर क्षेत्रफल छ। त्यसमध्ये 39,95,400 वर्ग किलोमिटर युरोपतिर पर्दछ र बाँकी उत्तरी एसियामा। क्षेत्रफल र जनसङ्ख्यामा युरोपेली र एसियाली रुसको अनुपात भने ठिक उल्टो छ। क्षेत्रफलमा रुसको करिब एक तिहाई भाग युरोप र दुई तिहाई भाग एसियातिर पर्दछ भने करिब 77% जनसङ्ख्या युरोपतिरको रुसमा बसोबास गर्दछन्। युक्रेन युरोपका शक्ति राष्ट्र बेलायत, फ्रान्स, जर्मनी, इटली भन्दा पनि ठूलो क्षेत्रफल भएको रुसपछिको दोस्रो ठूलो युरोपेली देश हो। यसको क्षेत्रफल 6,03,628 वर्ग किलोमिटर छ, जबकि तेस्रो ठूलो फ्रान्सको 5,51,394 वर्ग किलोमिटर छ। युक्रेनभन्दा साना बेलायत, France, Germany, Italy, Sweden, Norway, Spain, Portugal, Austria, Hungary, Finland, Poland आदि देश युक्रेनभन्दा बढी शक्तिशाली, चर्चित र विकसित बन्न सके। तर युक्रेनले त्यो स्तरको विश्व शक्ति र ख्याति इतिहासमा कुनै पनि कालखण्डमा प्राप्त गर्न सकेन। युक्रेनको जनसङ्ख्या भने क्रिमिया समेत जोड्दा करिब 4.5 करोड हुन्छ। युरोपेली देशहरूको जनसङ्ख्या अनुपात हेर्दा युक्रेनलाई जनसङ्ख्याको आकारमा सानो भन्न मिल्दैन। युक्रेनी इतिहासका दुर्भाग्य। पुटिनले सुरुवात गरेको वर्तमान युद्धको कारणले मात्रै होइन, युक्रेन इतिहासका विभिन्न कालखण्डमा विभिन्न साम्राज्यको छायामा परेको थियो। यो एक वास्तविक राष्ट्र कम र मनोवैज्ञानिक राष्ट्र बढी रह्यो। करिब 700 वर्ष युक्रेनले विभिन्न साम्राज्यहरूको उपनिवेश झेलेको छ, तर पनि मानिसमा युक्रेनी राष्ट्रवादको भावना अन्त्य भएन, भएको छैन।
जुनसुकै साम्राज्य र राजनीतिक शक्तिको अधीनस्थ हुँदा पनि आफूलाई भिन्नै युक्राइनी ठान्ने मान्छेहरूको मनोविज्ञान नै युक्रेनी राष्ट्रवादको जग हो। भौगोलिक हिसाबले युक्रेनको भूमि विभिन्न समय विभिन्न साम्राज्यले बाँडेर प्रभुत्व कायम गरेका थिए। प्रशासनिक हिसाबले युक्रेनमाथि अनेक प्रकारका अभ्यास गरिए। सोभियत कालमा भाषिक हिसाबले युक्रेनलाई रुसीकरण गर्न खोजियो। यहाँसम्म कि डोनेस्क सहरको नाम स्टालिनो राखियो। सोभियत शासक स्टालिन युक्रेनी थिएनन्, जर्जियन थिए। उनको राजनीतिक कार्यक्षेत्र मूलत ककेसिया थियो। युक्रेनलाई रुसीकरण गर्ने उद्देश्य बाहेक युक्रेनको सहरको नाम स्टालिनको नामबाट राख्नुपर्ने अरू कुनै कारण थिएन। 13औं शताब्दी अघि युक्रेन किएभ केन्द्र भएको एक ऐतिहासिक राज्य थियो। युक्रेनमाथि पहिलो हमला र विजय मंगोल साम्राज्यले हासिल गरेको थियो। त्यसपछि पोलिस लिथुआनिया साम्राज्यको अधीनस्थ गयो। यो साम्राज्यको विघटनपछि अस्ट्रिया हङ्गेरियन साम्राज्यले युक्रेन अधीनस्थ गर्यो। 17औं शताब्दीमा जारकालीन रुसी साम्राज्यको प्रभुत्व कायम हुनुअघि त्यहाँ ओटोमन साम्राज्यको शासन थियो। सन् 1783मा भएको रुसी टर्किस युद्धमा रुसले अटोमन साम्राज्यबाट क्रिमिया खोसेको थियो। त्यसपछि रुसीहरू बाक्लै गरी युक्रेन बसाइँ सर्न थालेका थिए। तर यी सबै कालखण्डमा युक्रेनमा स्वतन्त्र र सार्वभौम युक्रेन निर्माण गर्ने राष्ट्रवादी आन्दोलन जारी थिए। त्यस्ता राष्ट्रवादी आन्दोलनहरू कहिले कमजोर हुन्थे, कहिले बलियो, तर कहिल्यै अन्त्य हुँदैनथे। पश्चिमाहरूको भूमिका। सोभियत सङ्घको पतनसँगै शीत युद्धको अन्त्य र कम्युनिस्ट राष्ट्रहरूको सैन्य गठबन्धन वार्सा प्याक्ट विघटन भएको थियो। तर अमेरिकी सैन्य गठबन्धनको धुरी नेटो भने कायमै रह्यो। त्यस्तो स्थितिमा पूर्वी युरोपेली पूर्व कम्युनिस्ट राष्ट्र, कम्युनिस्ट सङ्घ युगोस्लाभिया र सोभियत सङ्घबाट टुक्रिएका नयाँ गणराज्यहरूले पनि नेटोको सदस्यता लिन थाले। Albania, Bulgaria, Croatia, Estonia, Hungary, Latvia, Lithuania, Montenegro, Poland, Romania, Slovakia, check गणतन्त्र त्यस्ता गणराज्य हुन्। युक्रेनमा भने नेटोको सदस्यता लिने नलिने कुरामा मतभेद देखियो। नेटोको सदस्यता प्रक्रिया पूरा हुन सकेन। युक्रेन सदस्य राष्ट्र नभएर नेटो निकट वा नेटोको आमन्त्रित राष्ट्रमा सीमित भयो। जेलेन्स्कीले चुनावमा युक्रेनलाई युरोपियन युनियन र नेटो दुवैको सदस्यता दिलाउने प्रतिबद्धता गरेका थिए, तर उनको कार्यकालमा ती प्रक्रिया पूरा नहुँदै रुस आक्रोशित र रुष्ट भयो। नेटोको विस्तार आफ्नो पूर्व प्रभाव क्षेत्रमा नहोस् भन्ने रुस चाहन्छ। युक्रेन नेटो र युरोपियन युनियनको नजिक हुन खोजेको रुसलाई मन परेको छैन। पश्चिमाहरूले अहिलेसम्म युक्रेनलाई ढाडस, पैसा र हात हतियार दिइरहेका छन्, तर युक्रेनलाई सहयोग गर्न प्रत्यक्ष रूपमा सैनिक भने पठाएका छैनन्। वार्ताका सीमा। भीषण युद्धबीच पनि दुवै देशका प्रतिनिधि र कूटनीतिज्ञहरूले बेलारुसको सीमा क्षेत्रमा भेटघाट गरी समस्याको शान्तिपूर्ण हल खोज्ने प्रयत्न गरिरहेका छन्, तर सफल हुन सकिरहेका छैनन्। रुसले युक्रेनले आत्मसमर्पण गर्नुपर्ने माग गरेको छ, जो युक्रेन चाहँदैन। वार्ताको अधिकतम सीमा भनेको क्रिमिया झैं दोनेत्स्क र लुहान्स्कलाई रुसमा गाभिन दिन युक्रेन सहमत हुनु, युक्रेनले भावी दिनमा युरोपियन युनियन र नेटोसँगको निकटता अन्त्य गरी रुससँगको निर्भरता र युरेसियन विशेष आर्थिक क्षेत्रको प्रस्तावमा प्रवेश गर्नु हो। जेलेन्स्कीले अहिलेसम्म यस्ता रुसी अपेक्षा स्वीकार गर्ने मनस्थिति देखाएका छैनन्। अर्कोतिर रुसी राष्ट्रपति पुटिन युद्धमा होमिसकेपछि कुनै न कुनै परिणाम नलिइकन युद्ध नरोक्ने मनस्थितिमा छन्। युद्धको भयावह। आक्रमणको छोटो समयमै युद्ध जित्ने रुसको अपेक्षा र दाबी थियो, तर त्यसो भएन। सायद रुसी विश्लेषणमा दुईवटा गल्ती थिए। रुसले युक्रेनी सेनाको सानो संख्या र करिब 69 वर्ष सोभियत सङ्घमा सँगै रहेका जनता रुसप्रति सकारात्मक हुने ठानेको थियो होला। रुसको विश्लेषण यही थियो र छोटो समयमै युद्ध जित्ने अपेक्षा गरेको थियो, तर रुसको त्यो अनुमान सही देखिएन। त्यसैले रुस युक्रेन युद्ध लम्बिने निश्चित छ, किनकि यसका तीनवटा कारणहरू छन्। पहिलो कारण हो युक्रेनी सेनामा आत्मसमर्पणको भावना देखिएन। दोस्रो कारणमा पश्चिमाहरूले दिएको अत्याधुनिक हात हतियार मार्फत युक्रेनीहरूले रुसी सेनातर्फ पनि ठूलै क्षति पुर्याइरहेका छन्। रुस आफ्नो युद्ध रणनीति बारम्बार समीक्षा र पुनः समायोजन गर्न बाध्य भएको छ। तेस्रो कारणमा युक्रेनी जनतामा कसैले कल्पना नगरेको विचित्रको राष्ट्रवादी भावना उदित भएको छ। युक्रेनी नागरिक आफै छापामार शैलीमा युद्धमा सामेल भई रुसी सेनालाई हायल कायल पारिरहेका छन्।
अझ मुख्य कुरा त रूस युक्रेन बीच शान्ति वार्ता भए पनि त्यो कुन मोडालिटीमा हुन्छ त्यो नै समस्याको केन्द्रबिन्दु हो। शान्ति वार्ताको परिणाम पुटिनले चाहे जस्तो हुन्छ कि जेलेन्स्कीले चाहेको जस्तो हुन्छ, यो कुरा अन्यलमा छ। युक्रेन युद्धको भयावह भने मान्छेको मुटु कमाउने खालको छ। रूस युक्रेन युद्धपछि युक्रेनका करिब 60 लाख मानिस शरणार्थी बनेका छन्। युद्धको अवधि 2 महिना नपुग्दै 30,000 भन्दा बढी मानिस मारिसकेका छन्। युक्रेनका ठूला सहर खार्किभ र मारियोपोलमा निकै ठूलो भौतिक क्षति भएको छ। देशको जनजीवन अस्तव्यस्त छ। सैन्य अड्डामा बम र मिसाइल आक्रमण मात्र भएका छैनन्, गैर सैनिक आवासीय इलाकामा समेत रुसी हवाई आक्रमणहरू भइरहेको खबर छ। घाइते र आन्तरिक विस्थापितको संख्या गणनामा आइसकेको छैन। सम्भावित परिणाम। युक्रेन युद्धको अन्त्य कहिले र कसरी हुन्छ, त्यसले कस्तो विश्व परिणाम ल्याउँछ, युक्रेन पछिको शक्ति सन्तुलन र विश्व व्यवस्था कस्तो हुन्छ अनुमान गर्न गाह्रो छ। तथापि यसका सम्भावित चारवटा परिणाम हुन सक्छन्। पहिलो परिणाम, युद्ध रुसले जित्नेछ। यसो भए युक्रेन रुसमा गाभिनेछ। रुस फेरि नयाँ शक्ति राष्ट्रका रूपमा गणना हुन थाल्नेछ। रुसले पूर्व सोभियत गणराज्यहरूलाई रुसमा गाभ्ने प्रक्रिया तीव्र पार्नेछ। नयाँ प्रकारले सोभियत सङ्घको पुनरोदय हुनेछ। अमेरिका र चीनको प्रतिस्पर्धामा दोस्रो शीत युद्ध सुरुवात भएको विश्लेषण गलत साबित हुनेछ। रुस चीनभन्दा बढी शक्तिशाली हुने र पहिलो शीत युद्धको परिस्थिति दोहोरिनेछ। दोस्रो परिणाम, युक्रेन र रुसबीच कुनै शान्तिपूर्ण हल निस्कनेछ। युक्रेनले केही गुमाउनु पर्नेछ, तर उसको सार्वभौम सत्ता अन्त्य हुने छैन। युक्रेनले युरोप र नेटोतिरको आफ्नो निकटता छोड्ने र रुसतिरको निकटता बढाउने कुरामा रुसलाई विश्वस्त तुल्याउनेछ। तेस्रो परिणाम, युक्रेन युद्ध लम्बिँदै जाँदा अरू पश्चिमा राष्ट्र तथा रुस विरोधी देशहरू एक र युद्धमा सामेल हुँदै जानेछन्। यसो भए रुस चीनको एउटा धुरी र बाँकी विश्वको अर्को धुरी भएर विश्व तेस्रो विश्वयुद्धमा सामेल हुनेछ। तेस्रो विश्वयुद्ध कति समय चल्छ र त्यसको अन्तिम परिणाम कस्तो आउँछ भन्न सकिन्न। तर यदि विश्वयुद्ध भएमा रुस चीन धुरीको हार हुन सक्ने बलियो सम्भावना रहन्छ। चौथो परिणाम, पुटिनले परिस्थितिको गम्भीरतालाई विश्लेषण गर्दै रुसलाई युक्रेन युद्धबाट फिर्ता गर्न सक्नेछन् वा युद्ध लम्बिँदै जाँदा रुसमा पुटिन र युद्ध विरोधी भावना बढ्दै जानेछ र पुटिनको पतन भई नयाँ आउने रुसी नेताले रुसलाई युक्रेन युद्धबाट फिर्ता गर्नेछ। हुन त पाँचौं सम्भावनाको पनि चर्चा गर्न सकिन्छ, युक्रेनले युद्ध जित्नु, तर त्यो रणनीतिक हिसाबले त्यति सम्भव देखिन्न। युक्रेनले रुसलाई एक्लै जित्न सायद सम्भव छैन, त्यसमा पश्चिमा शक्ति सामेल हुनै पर्छ। त्यसो भए स्थिति तेस्रो सम्भावनामै पुग्दछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।